बन्दीपुर केबल कार लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि लक्षित गरी पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड मिति सार्वजनिक गरेको छ। आजको यस भिडियोमा यस कम्पनीको आइपिओ कतिजनालाई पर्नेछ, कतिजनाको हात खाली हुनेछ, यसको साथसाथै यस कम्पनीको आइपिओ कहिले बाँडफाँड गर्दैछ, यी सम्पूर्ण विषयलाई समेटेर आजको भिडियोमा कुरो गर्नेछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। बन्दीपुर केबल कार लिमिटेडको आइपिओमा अन्तिम दिनसम्ममा वैदेशिक रोजगारीमा रहेका साथीहरूले 61,362 जनाले आइपिओ भरेको थियो भने यस कम्पनीको आइपिओ पर्ने भनेको 52,940 जनालाई पर्नेछ। भनेपछि बाँकी रहेको 8,422 जनाको हात भने खाली हुनेछ। यस कम्पनीको आइपिओ पर्ने सम्भावना धेरै रहेको छ वैदेशिक कोटाबाट भर्नेहरूको लागि। यस कम्पनीको आइपिओ बाँडफाँड हुने मिति यानि कि आइपिओ रिजल्ट आउने मिति भनेको भोलि अर्थात् भदौ 2 गते सोमबार बिहान 11 बजेसम्म बाँडफाँड भइसक्नेछ र बाँडफाँड भएको 1-2 घन्टापछि रिजल्ट अपडेट हुनेछ र तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ। सो जो जो साथीहरूले यस कम्पनीको आइपिओ एप्लाई गर्नुभएको छ, तपाईँहरूले यस कम्पनीको आइपिओ परोस्, बेस्ट अफ लक। यस्तै खालको आइपिओ सम्बन्धी, सेयर मार्केट सम्बन्धी अपडेट र।